र आज चाहिँ घरमा चाहिँ श्राद्ध छ। मैले बनाएको अचार।
मैले चाहिँ आज फर्स्ट टाइम, आज फर्स्ट दिन अब।
हेलो एन्ड नमस्ते साथीहरू, welcome to my YouTube channel. फेरि पनि तपाईँहरू सम्पूर्णलाई स्वागत छ कविता युट्युब च्यानलमा। म कविता फेरि पनि नयाँ भिडियो लिएर आइसकेको छु र आशा छ तपाईँहरू सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ बिहानको 8 बजेबाट हुँदैछ र बिहान चाहिँ झाडु पोछा सबै काम गर्दा गर्दै 8 बजिसकेको छ। र आज चाहिँ सोमबार, म चाहिँ व्रत, त्यही भएर मैले चाहिँ साडी लगाएर पूजा गरेँ। बिहान पूजापाठ गरेर साडीमै छु म अहिले पनि। र म चाहिँ आज चाहिँ धेरै बिजी छु। आज चाहिँ घरमा चाहिँ श्राद्ध छ, त्यही भएर म चाहिँ अलि बढी नै बिजी छु। आज सबै बनाउनु बाँकी नै छ र म चाहिँ एक्लै छु। अब मम्मी चाहिँ बाबु हेर्दै हुनुहुन्छ त्यस्तै छ र देउरानी पनि मिन्स भएको छिन्, त्यही भएर आउँदिनन्, त्यही भएर एक्लै बनाउनु पर्ने छ मैले, त्यही भएर हतार छ, त्यस्तै बिजी पनि धेरै छु। आज चाहिँ घरमा चाहिँ श्राद्ध छ। मेरो चाहिँ बजे सासू मामाको श्राद्ध छ, बजे सासूको। र बुवा चाहिँ यस्तो हो, हाम्रो चाहिँ बुवाको ससुरा बुवा चाहिँ हाम्रो 4 भाइ 4 बहिनी हुनुहुन्छ। श्राद्ध चाहिँ अङ्कलहरू गर्दै हुनुहुन्छ, तर मेरो चाहिँ ससुरा बुवा चाहिँ श्राद्ध बनाउनुहुन्न। त्यो चाहिँ खै त्यो छोड्नु भयो अरे, त्यो के हो मलाई थाहा छैन, तर श्राद्ध चाहिँ बनाउनुहुन्न, पिण्ड हाल्नु हुँदैन, खालि तर्पण मात्र गर्नुहुन्छ र बाछीलाई चाहिँ गाईलाई चाहिँ ग्वान्नेक दिनुहुन्छ, त्यति मात्र गर्नुहुन्छ। त्यही भएर हामी चाहिँ जहिले पनि श्राद्ध जसले बनाए पनि, अङ्कलहरूले बनाए पनि हामी चाहिँ घरमा चाहिँ अब जे श्राद्धमा अब जे जे पाक्छ नि त्यो बनाउने भयो अनि बाछीलाई दिने भए बुवा मम्मी, त्यति मात्र गर्नुहुन्छ। त्यही भएर अब फुपूहरू अब उता अङ्कल बनाउँदै हुनुहुन्छ, उता पनि जानुहुन्छ होला र यता पनि पछि आउनुहुन्छ। र हामी चाहिँ अरू चाहिँ त्यस्तो ठुलो श्राद्ध चाहिँ बनाउँदैनौँ। त्यही भएर त्यही पनि अब सबै चिज बनाउनै पर्यो, श्राद्धमा जे जे बन्छ जे जे पाक्छ बनाउनै पर्यो सबै। र फुपू चाहिँ एउटा फुपू चाहिँ अब यता नजिक हुनाले यताबाट आइसक्नुभयो, कान्छो फुपू चाहिँ आउनु भएको छ र अरू चाहिँ कति बेला आउनुहुन्छ थाहा छैन। र चाहिँ फटाफट खाना बनाउँछु र मैले के के तयारी गरेको छु त्यो चाहिँ तपाईँहरूलाई देखाउँछु म चाहिँ अहिले पहिला सुरुमा। र आज चाहिँ म सोच्दैछु साडी चाहिँ अहिले खोल्दैन, फटाफट बनाउँछु। हेरौँ कति बेलासम्म म साडी लगाएर बस्न सक्छु, काम गर्न सक्छु। आज चाहिँ पुरै साडीमै काम गर्ने हो म। यहाँ चाहिँ मैले डल्लो मिचेर राखिसकेको छु अघि नै र यहाँ छ तरकारी काटेर राखेको छु, यो छ मास पिसेर राखेको, अनि अचारको लागि यो चाहिँ मुला र काँक्रा, र यहाँ छ आलु। यहाँ ग्यासमा चाहिँ खिर बन्दैछ। यो खिर चाहिँ मम्मीले बसालिदिनु भयो, मम्मीले चाहिँ बसालेर जानुभएको छ। र यसमा चाहिँ चिनी हाल्ने काम चाहिँ मेरो। र त्यसपछि अब चाहिँ म चाहिँ फटाफट पुरी अनि यो बटुक पकाउँछ, पहिला चाहिँ बटुक पकाउँछु, त्योपछि पुरी पकाउँछु, त्योपछि खाना चाहिँ अरू चाहिँ बनाउनै छ, अचार तरकारी सबै बनाउनु छ। र अब चाहिँ म फटाफट खाना बनाउँछु। आजको मौसम चाहिँ पानी बिहानैदेखि पानी पर्दै थियो, तर बाफ्रे पकाउँदा पकाउँदै पसिनाले यस्तो भइसकेको छ। र मैले चाहिँ पुरी बटुक अनि खिर बनाइसकेँ। खिर बटुक पुरी चाहिँ पाकिसक्यो। अब चाहिँ अचार बनाउँछु। उभिँदा उभिँदा थाकिसकेँ, बसेर अचार बनाउँछु अनि तरकारी बनाउँछु। र पण्डितजी पनि आइसक्नुभयो र अहिले चाहिँ फुपू मात्र हुनुहुन्छ र भित्र चाहिँ काम गर्दैछन्। बिहानबाट बादल चाहिँ छँदैछ। बिहानबाट पानी परेर अहिले बल्ल हल्का कहीँबाट घाम देखिँदैछ, त्यही घाम पनि बादलले छेकेर हल्का फुल्का देखिँदैछ। र कपडा चाहिँ यो 2 दिन भइसक्यो कपडा सुक्ने नाम छैन। घाम लागे कपडा सुक्थ्यो, तर यो कपडा कहिले सुक्छ थाहा छैन।
ठ्याक्क मैले चाहिँ काम गरेर सकेँ, ठ्याक्क लाइट पनि गयो, बत्ती पनि अहिले गयो। पङ्खामा बस्न सोचेको थिएँ तर बत्ती गयो ठिक्क।
कविता किन भन्नुभयो?
र अब चाहिँ यहाँ चाहिँ हामी दुईवटा कविता छौँ, एउटा म कविता, एउटा यता बहिनी कविता। आफ्नै नाम बोल होइन, कविता भन्ने बेला पहिला चाहिँ अर्कै लाग्थ्यो सुरु सुरुमा। र अब चाहिँ यहाँ ओहो नयाँ कपडा लगाएर
मामाले किनिदिएको।
अहिले यहाँ चाहिँ हाम्रो छोरी पनि आइसक्यो।
हेलो गाइस गरिदियो।
Hello guys.
टल्किन लाग्यो आज, क्यामेरा राम्रो आउँदैछ होइन, टल्किने उज्यालो भएन।
यो क्यामेरा
र अब चाहिँ म अचार बनाउँछु, पुरी खाने अहिले यो भिडियो बनाउन लागेको छु।
किन बोलाइछ हो? कविता कविता के गर्नु यो?
कविता कविता ऊ पुरी भन्दैछ।
ल एक मुना लगाइदियो।
र यहाँ चाहिँ पुरी बनाएँ, त्योपछि एक बाटा चाहिँ बटुक बनाएँ, अनि यहाँ चाहिँ खिर चाहिँ यो जल्या रहेछ हो।
पिस्या छ पुरी बनाएको छ।
खिर त मैले देखेकै थिएन, हल्का भएर रहेछ।
खिर हो यो। नै साइडमा यस्तै राम्रो हुन्छ जले होला।
र यो चाहिँ मैले मास पिसेको यति पेस्ट राखेको छु, यो चाहिँ दाल बनाउनको लागि।
दाल
अब चाहिँ अचार बनाउँछु, अचार बनाएर तरकारी बनाउँछु, अनि भात दाल, अनि हेरौँ कति बेला हुन्छ।
साग।
अहिले चाहिँ 12 बज्न लागिसक्यो, कति बज्यो, 11:55 भइसक्यो।
आज हजुरको व्रत हो नि।
र म चाहिँ आज व्रत, यति धेरै खाना बनाएर अहिले खाँदैन, सिधै साँझ खान्छु म पूजा गरेर।
Bye bye.
व्रत पनि हुनाले पुरै खुट्टा थाकिसक्यो, उभि उभि पुरै पकाउँदा पकाउँदै। र अब चाहिँ फटाफट म अचार बनाउँछु। ल यसलाई समाउ, यसलाई रातो टिका देउसी पिला। हामीले चाहिँ टिका प्रसादी लगायौँ, टिका लगायौँ। यहाँ छन् हाम्रा फुपू, यो चाहिँ हाम्रा कान्छा फुपू हुन्। र अहिले चाहिँ एउटा फुपू मात्र हुनुहुन्छ, अरू फुपू चाहिँ आउनु भएको छैन, किनकि सराद चाहिँ उता अङ्कलहरू बनाउँदै हुनुहुन्छ, त्यही भएर उता जानुभयो क्या हो। र अहिले फुपू चाहिँ यताबाट फेरि एकछिनमा उतै जानुहुन्छ। अचार पनि बनाएँ मैले, र अचार बनाएर फुपू चाहिँ जानुभयो अङ्कलकोमा भगतपुर, त्यहाँ सराद छ नि त, त्यही भएर फुपू चाहिँ आज व्रत हुनुहुन्छ र म पनि व्रत छु नि त। र फुपू चाहिँ व्रत हुनुहुन्छ, त्यही भएर फुपूले केही पनि खानु भएन, प्रसाद लगेर जानुभयो र मेरो हातको अचार पनि लगेर जानुभयो। अब प्रसाद चाहिँ सबै लैजानु, पुरी बटुको अब सबै लैजानुभयो। र फुपू भन्दै हुनुहुन्थ्यो के अरे मेरो हातको अचार चाहिँ राम्रो हुन्छ अरे, एकदम मिठो हुन्छ अरे। त्यही भएर फुपूको लागि अचार फटाफट बनाएँ मैले, किनकि फुपू उता जाने भन्नुभएको थियो, त्यही भएर फटाफट बनाएर फुपू चाहिँ गइसक्नुभयो। र यहाँ छ मैले बनाएको अचार। अचार चाहिँ मुला, काँक्रा अनि आलुको अचार हो। अहिले चाहिँ 3 बजिसकेको छ र मैले चाहिँ सबै काम गरिसकेँ। खानासाना बनाएर बाबुहरूलाई खिलाएर बाबु जानुभयो। त्योपछि पण्डितजीले पनि रोटी पकाएर आफै, पण्डितजीलाई सन्चो छैन, त्यही भएर अरू चाहिँ चिल्लो केही खानु भएन, खालि सुक्खा रोटी पकाएर आफै खानुभयो र पण्डितजी पनि जानुभयो। र बाबुहरू पनि लालपुर गइसके। र मैले चाहिँ अहिले बुवालाई पकाएर पनि दिइसकेँ, बुवाले खाइसक्नुभयो, खाना खाँदै हुनुहुन्छ र मम्मी पनि भित्र खाँदै हुनुहुन्छ। र म चाहिँ व्रत छु, म चाहिँ अहिले खाँदैन, भर्खर 3 बजेको छ। म चाहिँ 5-6 बजीतिर अब सूर्य अस्ताएपछि खान्छु म चाहिँ खाना। र अरू चाहिँ सबैले खाइसके, तर फुपूहरू चाहिँ आउनु भएको छैन अहिलेसम्म, र आउनुहुन्छ कि नै त्यो पनि थाहा छैन, हेरौँ। फुपूहरू आएपछि त्यही फुपूहरूलाई खिलाउने काम मात्र बाँकी छ, अरू चाहिँ मैले सबै काम गरिसकेँ। 3 बज्यो, सबै काम गरिसक्दासम्म 3 बज्यो अहिले। अब एकछिन रेस्ट गर्छु म, थाकिसकेँ। नानु चाहिँ भर्खर आउनुभयो नानु यहाँ, र नानुलाई चाहिँ मैले खाना दिएँ, खाना खाँदै हुनुहुन्छ। 4 बजिसक्यो, 4 बजी आउनुभयो नानुलाई मैले बिहान फोन गरेँ हो, बिहान चाहिँ कलेज जानुभएको थियो, त्यो पछि अहिले आउनुभयो र यहाँ चाहिँ खाँदै हुनुहुन्छ। बाहिर चाहिँ पानी पर्ला जस्तो भइसक्यो मौसम पुरै। मैले चाहिँ कपडा सबै भित्र राखेको कपडा पनि सुकाउन बाहिर राखेको छु। अब चाहिँ फटाफट पानी आउँछ क्या हो, कपडा उठाउँछु म। बादल चाहिँ यहाँ पुरै कालो भएर आइसक्यो, यताबाट चारैतिर बादल छाइसक्यो कालो, देख्न सक्नुहुन्छ यता बादल। र अब यताबाट यता जाँदैछ बादल चाहिँ पुरै। अब चाहिँ म फटाफट कपडा उठाउँछु। बादल चाहिँ हेर्नु कालो भएर आइसकेको छ, कति बेला बर्सिन्छ थाहा छैन। मैले कपडा उठाउन्जेलसम्म पानी पऱ्यो भने फेरि बर्बाद छ।
र अहिले चाहिँ टाइम 5:30 भइसकेको छ र फुपूहरू चाहिँ आउनु भएन। फुपूहरू चाहिँ उतै जानुभयो। अङ्कल खास श्राद्ध चाहिँ अङ्कलकोमा थियो, बुवा चाहिँ जेठो भाइ हुनुहुन्छ, तर अब उसरी चाहिँ कान्छोले गर्नुपर्छ श्राद्ध चाहिँ, आमाको श्राद्ध चाहिँ कान्छोले गर्छन् नि त। त्यही भएर अङ्कलले चाहिँ श्राद्ध उतै बनाउनु भएको थियो। पहिला चाहिँ हरिद्वार जाने भनेर सल्लाह भएको थियो, फेरि के भयो फेरि हिजो चाहिँ घरमै बनाउने भनेर आज चाहिँ श्राद्ध घरमै बनाए। त्यही भएर हामीले चाहिँ अब उता गएपछि चाहिँ फुपूहरूलाई हामीले चाहिँ फोन गरेर आउनुहोला भनेर हामीले चाहिँ अब सानो ग्वान्ने मतलब बाछीलाई दिएर गाईलाई चाहिँ बुवा ग्वान्नेक दिनुहुन्छ, तर्पण मात्र गर्नुहुन्छ। त्यही भएर चाहिँ अब तर्पण गरे पनि अब बहिनीहरूलाई खिलाउने, छोरी बहिनीहरूलाई खिलाउने भनेर हामीले चाहिँ फोन गरेर बोलाएका थियौँ फुपूहरूलाई। तर अब उता श्राद्ध बनाएपछि फुपूहरू चाहिँ उता जानुभयो, यता चाहिँ आउनु भएन। अहिलेसम्म आउनु भएको छैन, सायद आउनुहुन्न, 5:30 भइसकेको छ। र अब चाहिँ म चाहिँ त्यहाँ हाल्ने होइन। र अब म पनि हातमुख धोएर अब चाहिँ बत्ती बाल्छु, पूजा गर्छु, त्योपछि खाना खान्छु। 5:30 भइसक्यो, 6 बजिसक्यो। अब एक टाइम खाना जति बेला साँझ हो जति बेला खाए पनि अब बत्ती सत्ती बालेर म चाहिँ खाना खान्छु, बत्ती सत्ती बाल्छु। तपाईँहरूले नोटिस गर्नुभयो कि नै आज चाहिँ मेरो भिडियो सुरु गरुन्जेलबाट अहिलेसम्म मतलब अब सिधै खानासाना खाएर मतलब पूजापाठ गरेर अनि खानासाना खाएर नै म चाहिँ साडी चेन्ज गर्छु। र मैले चाहिँ आज फर्स्ट टाइम, आज फर्स्ट दिन, अब उसरी बिहामा कहिले यसरी त लगाइन्थ्यो, तर घरमा चाहिँ मैले फर्स्ट टाइम चाहिँ यसरी दिनभरि साडी लगाएर बसेँ। र त्यस्तो अप्ठ्यारो पनि हुँदैन। अब यस्तो हुन्छ पहिला सुरु सुरुमा चाहिँ अब साडी लगाउन अप्ठ्यारो हुन्छ नै, त्यो त सबैलाई हुन्छ, त्यो मलाई पनि हुन्थ्यो, सबैलाई हुन्छ। र बानी परेपछि चाहिँ नहुने रहेछ। मलाई पनि साडी लगाउन भनेपछि यस्तो बबाल लाग्थ्यो। र योपालि चाहिँ मैले हर सोमबार साडी लगाएर नै पूजा गरेको थिएँ। र मैले चाहिँ भिडियो चाहिँ बनाउन पाएन, तर मैले चाहिँ साडी नै लगाएको थिएँ। तर आज चाहिँ पुरै दिनभरि नै लगाएको छु, मैले चेन्ज गरेको छैन। र अब चाहिँ सिधै बत्ती बाल्छु अनि खानासाना खाएर अनि चेन्ज गर्छु म। र बाहिर चाहिँ पानी पर्न सुरु भइसक्यो। र फुपू चाहिँ अहिले एउटा फुपू चाहिँ अहिले भर्खर आउनुभयो, फुपू र फुपाजी आउनु भएको छ। दुईवटा जो जेठो र माइलो फुपू चाहिँ आउनु भएन, त्यो पछिको साइलो फुपू चाहिँ आउनुभयो। साइलो पछि कान्छी फुपू चाहिँ अघि नै आउनु भएको थियो। र लास्टका कान्छा कान्छा दुईवटा फुपू आउनुभयो र दुईवटा जेठो फुपू, जेठो र माइलो फुपू चाहिँ आउनु भएन। र बाहिर चाहिँ पुरै पानी पर्दैछ अहिले चाहिँ। एकछिन त पुरा झमाझम पानी आयो फर्स्ट सुरुमा चाहिँ, अहिले चाहिँ हल्का कम भएको छ र बाहिर चाहिँ पानी पर्दैछ। र अब चाहिँ फुपूहरूलाई प्रसाद दिन्छु। अनि मैले पनि बत्ती बालौँला भनेको ठ्याक्क पानी आएर बत्ती पनि बाल्नु त्यस्तै छ मैले। खाने त होइन त्यो खालि। र अहिले चाहिँ फुपूहरू चाहिँ फुपू फुपाजी चाहिँ गइसक्नुभयो र म चाहिँ खाना खाँदैछु। र मैले चाहिँ खाना अहिले बनाएको छैन, मैले चाहिँ त्यही दिउँसो नै बनाएको खाना प्रसादी त्यही खाँदैछु। र अब 2 बजेतिरै खाना चाहिँ 2 बजे नै बनाएको थिएँ र त्यही पनि आज चोखो खाना थियो सबै, त्यही भएर मैले चाहिँ अहिले चाहिँ केही पनि खाना बनाएन। त्यही खाना नै पुरी, बटुक, भात, दाल, तरकारी, अचार सबै त्यही छ, त्यही भएर त्यही खाँदैछु म चाहिँ। र अब चाहिँ म फटाफट खाना खान्छु। र आजको भिडियो चाहिँ यति नै। र तपाईँहरूलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर गरिदिनु होला। र मेरो यस्तै भिडियोहरू हेर्नुको लागि मेरो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र आजको लागि यति नै, बाई बाई।